जय मसीह सबजनालाई। क्रिसमसको समय छ यो बेला। सामाजिक सञ्जालमा कतिपय अगुवाहरूले नै क्रिसमस मनाउनु उचित होइन भन्ने आफ्नो तर्क पेश गरिराख्नु भएको छ। क्रिसमस किन मनाउन पर्छ भन्ने विषयमा आफ्नो विचार राख्नको निम्ति आज हामीसँग पास्टर तारा राईज्यू हुनुहुन्छ। उहाँलाई म यो छोटो कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
जय मसीह।
अहिलेको यो ट्रेन्ड छ जुन एउटा नेपाली क्रिस्चियन जगतमा चाहिँ क्रिसमस मनाउनु हुन्छ र हुँदैन भन्ने दुई पक्ष विभाजन भइसक्यो। तपाईँ एज अ पास्टर तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो धारणा मात्रै होइन यो, अब मानिसहरूले कतिवटा वचनहरू निकालेर अबाइबलीय भयो भनेको पनि सुन्छु। सोसल मिडियामै आएर हाम्रा साथीहरूले गलत हो क्रिसमस सेलिब्रेसन गर्नु भनेको चाहिँ मैले पनि सुने हो। तर म चाहिँ मनाउनु पर्छ, मनाउनु हुन्छ भन्ने पक्षमा हो। के हो भन्दाखेरि पहिलो नम्बरमा त्यहाँनिर हामीले जब प्रभु यीशु ख्रीष्टको जन्म भयो त्यहाँनिर लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रष्टै लेखिएको छ, स्वर्गदूतहरूसँग स्वर्गीय सेनाहरू एक्कासी देखा परेर प्रभुको स्तुति गान गाए, प्रभुलाई हो महिमा भने, होइन, पृथ्वीका मानिसहरू रमाउनु भनेर त्यहाँनिर भनेको कुराहरू हामी पाउँछौँ। स्वर्गदूतहरू, स्वर्गीय गणहरू, स्वर्गीय दूतहरू रमाउँदै गर्दा हामी किन नरमाउने? परमेश्वर पिताले त्यो हामीलाई अवसर दिनुभएको छ।
त्यो बाइबलमा छ कहीँ लेखेको?
एकदम लुकाको पुस्तकमा तपाईँले 2:13-14तिर हेर्नु भने तपाईँले प्रष्ट पाउनुहुन्छ। अर्को म त्यस दोस्रो पोइन्टमा मनाउनु पर्छ भन्ने यस हेतुले पनि भन्छु कि हामीले विभिन्न के अरे दिनहरू मनाउँदै गर्दाखेरि निस्तार चाडहरू मनाउनु भन्छौँ हामी, अरू अरू यहुदीय जो चाडहरू पनि हामी सेलिब्रेट गर्नुहुन्छ भन्छौँ। भन्दै गर्दाखेरिमा किन हुँदैन भन्दा, किन मनाउनु पर्छ भन्दाखेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो क्रिसमस दिन चाहिँ हिन्दीमा भन्ने गर्छन् बेसबर प्रतीक्षित प्रतिज्ञा गरिएको, पिताबाट प्रतिज्ञा गरिएको दिन हो।
दिन हो
त्यो चाहिँ पहिले हजारौँ हजार वर्ष पहिले स्वर्ग के अरे अगमवक्ताहरूले भने दाउदको घरानामा, सामुएल अगमवक्ताले दाउदको घरानामा है मुक्तिदाता जन्मिनेछ भनेर भनिएको छ।
मुक्तिदाताको जन्म।
मिकाको पुस्तकमा हामीले हेऱ्यौँ भने पुरानो करारतिर पनि त्यहाँ अनि यीशु जन्मिनुभन्दा 700 वर्ष अगाडि मात्रै ठ्याक्कै यीशुको बारेमा चाहिँ यसै अगमवक्ताले अगमबानी गरेका छन् कि कन्याले गर्भधारण गर्नेछिन् अनि उसले बालक जन्माउनेछ, उसको नाम चाहिँ तिमीले इमानुएल राख्नेछ। बहु के अरे त्यो बेसबर प्रतीक्षित प्रतिज्ञा पर्खिरहेका आमामा मुक्तिदाता जन्मिन्छ, हामीलाई उद्धार हुन्छ अनि भनेर त्यस्तो प्रतीक्षित दिन, प्रतिज्ञा पिताबाट प्रतिज्ञा गरेको दिनलाई हामी सेलिब्रेट नगरेर कुन दिनलाई गर्ने?
एकदमै मानिसहरूले त्यो दिनको प्रतीक्षा चाहिँ गरेको थियो, कहिले चाहिँ मुक्तिदाताको जन्म हुन्छ भनेर।
हामी खुसीको दिन।
यो एउटा खुसीको दिन हो नि त, होइन? एउटा माहौल।
आमामामा त्यहाँनिर स्वर्गदूतहरू रमाएको छ, उताबाट बाइबलमै स्पष्टै छ चाहिँ पूर्वको ज्ञानी ज्योतिषी, अब इङ्ग्लिसमा भन्दा वाइस म्यान भनेको छ, पूर्वै वाइस म्यान भन्दा हामीले चाहिँ ज्ञानी मानिसले आएर चाहिँ होइन प्रभुको जन्म रमाहट गरेको छ, त्यहाँनिर भेटी चढाएका छन् है, धुपहरू चढाएका छन्।
ज्ञानी मान्छेहरू
हामी चाहिँ किन होइन
हामी किन नमनाउने,
किन नमनाउने, मनाउने।
मनाउने?
अनि यो कुराहरूद्वारा चाहिँ
यो त एउटा धार्मिक विधि त होइन नि त, यो त एउटा उत्सव हो नि त, होइन?
यो विधि होइन, यो त एकदम महान बडा उत्सव हो, बडो बडो दामीको उत्सव।
यो त उत्सव हो नि त। मान्छेले त खुसियाली मनाउने आफ्नो, यो त स्वतःस्फूर्त मान्छे खुसी हुने दिन हो नि त।
एकदम एकदम तपाईँले सही भन्नुभयो,
कसैले विधिगत रूपमा तैँले पालना गर्नै पर्छ, मान्नै पर्छ भनेर कहीँ लेखेको पनि छैन, कसैले भन्दैन पनि।
गर्नै पर्छ भन्ने होइन, छैन छैन। हामी खुसी भएर होइन, आज सन्डे हो, हामी खुसी भएर हामी विश्राम दिन जान्छौँ नि, त्यस्तै हो यो हामी प्रभुको यो जन्मदिन मनाउने हो, खुसी हुने हो, त्यति हो कि।
हस्, धन्यवाद छ।
हस्,
यो विवाद धेरैतिर भएको हुनाले गर्दाखेरि यो सब के अरे यो एउटा प्रश्न पार्ने मौका तपाईँले यो के अरे मैले तपाईँद्वारा मैले आफ्ना श्रोताहरूलाई, मेरो दर्शकहरूलाई पाएँ।
हजुर,
समय दिनुभएको लागि धन्यवाद। जय मसीह।
जय मसीह।